राष्ट्रपति रामचन्द्र पौडेलबाट दीप प्रज्वलन गरी सोनाम ल्होसार पर्वको शुभारम्भ। सोनाम ल्होसार जस्ता पर्वहरूले सबै नेपालीका बीच आपसी सद्भाव, सहिष्णुता र बन्धुत्वको भावना अभिवृद्धि गर्दै राष्ट्रियतालाई थप सुदृढ गर्न योगदान दिने विश्वास व्यक्त। भिन्न सांस्कृतिक विविधता बोकेको नेपालमा ल्होसार परम्पराको विशिष्ट र अत्यन्तै महत्त्वपूर्ण स्थान रहेको उल्लेख। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङबाट सामाजिक सञ्जाल सम्बन्धी विधेयक संसदमा दर्ता। कानून विपरीतका सामग्री सामाजिक सञ्जालमा पोस्ट गर्न नपाइने, कसैको मान प्रतिष्ठामा आँच पुर्याउने, होच्याउने नियतले अपमानजनक शब्द, सभ्य दृश्य तस्बिरको ट्रोल बनाउन नपाइने विधेयकमा उल्लेख। सूचना प्रचार गरी भ्रम सृजना भएको ठहर भए त्यस्ता सामग्री ल्याउने सामाजिक सञ्जाल प्रयोगकर्तालाई 5 लाख रुपियाँसम्म जरिवाना गराउने व्यवस्था प्रस्ताव। प्रतिनिधि सभाको माघ महिनाको क्यालेन्डर कार्यव्यवस्था परामर्श समितिबाट पारित। माघ 18 गते संसदको पहिलो बैठकमा शीर्ष नेताहरूले सम्बोधन गर्ने र अध्यादेश प्रस्तुत हुने तथा माघ 24 गतेको बैठकमा अध्यादेश निर्णयार्थ प्रस्तुत हुने एमालेका प्रमुख सचेतक महेश बर्तौलाद्वारा जानकारी। कंग्रेसले अब देश अध्यादेशबाटै चलाउने भनाई बैठकमा राखेपछि आफूहरूले प्रतिवाद गरेको नेकपा माओवादीका प्रमुख सचेतक हेतराज पाण्डेको भनाई। शहीद सप्ताहको अवसरमा शहीद दशरथ चन्द्र गंगलाल श्रेष्ठको सम्झना गरियो। शहीद दशरथ चन्द्र गंगलाल श्रेष्ठको अमरत्व प्राप्त गरेको काठमाडौँको शोभा भगवतीमा मंगलबार काठमाडौँ महानगरद्वारा आयोजना गरेको श्रद्धाञ्जली सभामा शालिगमा माल्यार्पण। शहीदले देखाएको निष्ठा र त्यागको आदर्श अनुकरणीय रहेकाले त्यसलाई सबैले अवलम्बन गर्नुपर्ने काठमाडौँ महानगरकी उपप्रमुख सुनिता डंगोलको भनाई। वर्तमान सत्ता गठबन्धन सरकारले जनअपेक्षा अनुरूप कुनै पनि काम गर्न नसकेको नेकपा एकीकृत समाजवादीको निष्कर्ष। निरङ्कुश ढंगले अगाडि बढेर संसदलाई छलेर अध्यादेश मार्फत सत्ता सञ्चालन गर्ने काम भएको नेकपा यसले जारी गरेको अन्तरपार्टी निर्देशन अपानीमा उल्लेख। मुलुकमा महँगी आकाशिए पनि व्यापारीहरूले आफूखुसी मूल्य निर्धारण गर्न पाउने प्रावधान राखेर सरकारले अध्यादेश ल्याएर दलाल व्यापारीको पक्षमा उभिएको ठहर। वृहत्तर पार्टीको संलग्नतामा संविधान संशोधन हुने नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीको भनाई। 10 वर्ष संविधान कार्यान्वयनको अवस्थामा आएका समस्याहरूलाई समीक्षा गर्दै अगाडि बढ्ने धारणा। सहकारीमा सत्ता पक्ष वा प्रतिपक्ष जो भए पनि गल्ती गर्नेलाई कानुनी दायरामा ल्याउने गरी सरकारले काम गरिरहेको जिकिर। प्रहरीले दमन गरेको भन्दै केबल कारको विपक्षमा रहेको पहिचान पक्षधरद्वारा ताप्लेजुङ प्रवेश नाकामा अनिश्चितकालीन बन्दको घोषणा। जिल्लाको सदरमुकाम फुङलिङ बजार बन्द गराउँदै हिँडेका पहिचानवादी मोर्चा ताप्लेजुङ जिल्लाका संयोजक प्रदीप मादेन पक्राउ। बन्दका कारण चारपाङ्ग्रे सवारी साधन आवागमनमा रोक लगाउनुका साथै सुरक्षा सतर्कता बढाइएको प्रहरीको भनाई। प्यालेस्टाइनको उत्तरी गाजाबाट 3 लाख मानिसहरू घर फर्किए। विगत 15 महिना लामो इजरायल हमास युद्ध विराम सम्झौता भएसँगै आफ्ना घर फर्किरहेका प्यालेस्टाइनीहरूलाई संयुक्त राष्ट्रसङ्घको सहायताकर्मीहरूले खाद्यान्न लगायतका सामग्री प्रदान गरे। हमासको नियन्त्रणमा 90 जना रहेको र त्यसमध्ये 35 जनाको मृत्यु भएको इजरायलको अनुमान। त्रिभुवन आर्मी क्लबलाई हराउँदै नेपाल पुलिस क्लब पाँचौं टाइगर कप भलिबल प्रतियोगिताको महिलातर्फ इलिमिनेटरमा प्रवेश। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा मंगलबार बिहान भएको खेलमा आर्मीलाई 3-0 को सोझो सेटमा पराजित गर्दै पुलिस महिलातर्फको इलिमिनेटरमा पुग्यो। यो सँगै आर्मी एक खेल अगावै प्रतियोगिताबाट बाहिरियो। पुलिसले अब अर्को समूहबाट तेस्रो स्थानमा रहने टोलीसँग इलिमिनेटरका खेल खेल्ने।